Hello, good morning, good morning everyone, सबैलाई नमस्ते, गुड मर्निङ। सबैको दिन राम्रो बित्यो, रात पनि राम्रो बित्यो अनि यो दिन पनि राम्रो बित्ने छ। सबैले मलाई माया गरिदिनुहुन्छ, धन्यवाद सबैजनालाई। र देख्न सक्नुहुन्छ यो हाम्रो गाउँ एरिया। आज 2081 साल 12 महिना 6 गतेको दिन को म आज अलि अबेला उठेको। र हेर्न सक्नुहुन्छ यो देवचुली, हाम्रो यो पहाड, यो यता हाम्रो झाँक्रे छ, हाम्रो झाँक्रे गाउँ र परमपुर, हाम्रो यो परमपुर र झाँक्रे हाम्रो गाउँ, दुईटा गाउँ छ यहाँ हामी बस्ने। र मेरो काम चाहिँ देख्न सक्नुहुन्छ सब्जीको हो, आइचन भ्लगमा हेर्न सक्नुहुन्छ। र आजको रेट म भन्छु, यो आजको रेट चाहिँ अब मैले तरकारी हाल्दैछु र हालेको छैन, अब यो हिजोको हो। टमाटर आज मैले 100को लिनेलाई 5 किलो, किलो लिनेलाई 40, 2 किलो लिनेलाई 50मा दिएको छु। अदुवा हेर्न सक्नुहुन्छ, पहाडको एकदम प्योर अदुवा, कस्तो राम्रो हिजो झरेको अदुवा हो। किलो लिनेलाई 150, पाउ लिनेलाई चाहिँ 50 रुपियाँ पाउ। घिउसिमी हेर्न सक्नुहुन्छ 50 रुपियाँ किलो, भेन्टा 50 रुपियाँ किलो, काँक्रो हेर्न सक्नुहुन्छ 50को किलो, 100कोले एक धार्नी। र पहाडको स्पेसल फर्सी हेर्न सक्नुहुन्छ, अहिले भित्र छ, मैले राख्दैछु, सामान मिलाउँदैछु। मैले अब सिँगै लिनेलाई चाहिँ 60 रुपियाँ किलोको हिसाबले लगाइदिन्छु र काटेर लिनेलाई चाहिँ 70 रुपियाँको हिसाबले, किलोको 70 रुपियाँको हिसाबले लगाउँछु। यो पहाडको फर्सी मिठो फर्सी हो। अनि बन्दा हेर्न सक्नुहुन्छ, अरू पनि छन्, अब राख्दैछु मैले। र बन्दाहरूलाई मैले 100को 4 किलो, किलो लानेलाई 40 रुपियाँको हिसाबले दिएको छु। धन्यवाद भन्न चाहन्छु सबैजनालाई। आजको अपडेट तपाईँहरूले सदा सर्वदाको अपडेटहरू हेरिरहनु होला, किनभने यो अपडेटले पनि सबैलाई थाहा हुन्छ कि आइचनले कसरी दिएछ त नि रेट, गफ चाहिँ लगाएर हिँड्छिन् भनेर हजुरहरूले अपडेट गर्न, कमेन्टहरू गर्न, लाइकहरू, सेयरहरू, सब्सक्राइबहरू गर्न नि सक्नुहुन्छ। मलाई सपोर्ट गर्दै जानुहोस्। म एक्लैले केही गर्न नसके पनि हामी सबै नेपाली दाजुभाइहरू मिलेर हाम्रो देशको लागि पनि हामीले काम गर्नुपर्नेछ र हामी सबै कुराको जिम्मेवारी भइसकेका छौँ, हामी सबै नेपाली जनताहरू। र हामी अब एउटा जिम्मेवारी नागरिक भएर हामी लाग्नुपर्छ। र धन्यवाद, सबैको दिनहरू राम्रो बितोस्। Good morning everyone. सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ, सबैजना आरामै हुनुहुन्छ। र म पनि अब हिँड्न लागेको, तपाईँहरूले यो मेरो भिडियोहरूलाई हेरिदिनु होला, लाइक गरिदिनु होला, सदाको अपडेटहरू लिनु होला। खुर्सानी मैले साँच्चै भन्न बिर्सेँ, डल्ले खुर्सानी मैले 80 रुपियाँ पाउमा दिएको छु। अब किलो लाइनलाई त झन् मिलाएरै दिन्छु। किलो लाइनलाई चाहिँ मैले 250 रुपियाँ किलोको हिसाबले दिन्छु डल्ले खुर्सानी। र धन्यवाद, सबैको दिन राम्रो बितोस्, राम्रो बितोस् हजुरहरूको। Good luck, good day, thank you so much.